हुन्छ, सबैलाई धन्यवाद दिन्छु प्रोफेटज्यूलाई यो समय दिनुभएको लागि। हुन्छ, म 401 नम्बरको भजन गाउन गइरहेको छु, आत्मिक लडाइँ। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ। कनान देशको बाटोमा सब कदम बढाऊ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ। कनान देशको बाटोमा सब कदम बढाऊ। कदम बढाउँदै जाऊ, बैरीलाई हराऊ। कनान देशमा हामी सब जयवनको गीत गाऊ। कनान देशमा हामी सब जयवनको गीत गाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्माको चिलम धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्माको झिलम धर्मको। सहायता उनी गर्छन् जीवन सङ्ग्राममा, दैनिक जीवनको हाम्रो कदम कदममा, दैनिक जीवनको हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बैरी धेरै भए हामी तै हरेस नखाऊ, जीवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊ। बैरी धेरै भए हामी तै हरेस नखाऊ, जीवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊ। शत्रुलाई हराऊ, झन्डा फरफराऊ, हृदय हाम्रो नवीन जोशले भराउँदै जाऊ, हृदय हाम्रो नवीन जोशले भराउँदै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ।
स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ।
भन जय जय, उदेको शक्ति छ रगतमा, रगतमा। भन जय जय, उदेको शक्ति छ येशूको अनमोल रगतमा। येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा शैतानलाई हार्नु छ। जब हामी उनको नाउँमा खडा हुन्छौँ, तब कसले सामना गर्ने? येशू, येशू, येशूको नाउँमा हामीलाई विजय छ। भन जय जय, उदेको शक्ति छ रगतमा, रगतमा। भन जय जय, उदेको शक्ति छ
येशूको
अनमोल रगतमा। येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ।
हालेलुया।
हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा शैतानलाई हार्नु छ।
Yes.
जब हामी उनको नाउँमा खडा हुन्छौँ, तब कसले सामना गर्ने? येशू, येशू, येशूको नाउँमा हामीलाई विजय छ।
आकाशमा गए भने तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा, यो समय हामी तपाईँको अगाडि जस्ताको तस्तै आउँदछौँ प्रभु। धन्यवाद येशू, धन्यवाद।
Yes, Lord.
आज हामी सबै उहाँलाई यो समय स्वागत गर्दछौँ, स्वागत गर्नेछौँ हामी सबैजना मिलेर। पवित्र आत्मा परमेश्वर बुवा, हामी तपाईँलाई समय हाम्रो माझमा स्वागत गर्दछौँ। यो जीवन, यो हृदय, यो सबै कुरा प्रभु हामी तपाईँलाई नै समर्पण गर्दछौँ। धन्यवाद येशू। साँच्चै सबात दिन सुरु भइसकेको छ अनि आज हामी तपाईँलाई पुकार्दछौँ पिता। फेरि यो एक दिनको आयु थपिदिनु भयो, फेरि हामीलाई तपाईँको अगाडि आए तपाईँलाई धन्यवाद दिने मौका दिनुभयो प्रभु। दिनभरि संरक्षण दिनुभयो अनि फेरि प्रेमको अनुभव गर्ने मौका दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय हामी तपाईँलाई नै दिँदछौँ।
Yes, Lord.
पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, सांसारिक इच्छा हामी पन्छ्याउँछौँ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, सांसारिक इच्छा हामी पन्छ्याउँछौँ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छौँ। प्रभु, साँच्चै हाम्रो गीतद्वारा तपाईँ महिमित हुनुभएको होस् प्रभु। साँच्चै हामी गीतमा मात्रै हाम्रो सांसारिक इच्छाहरूलाई त्याग्ने होइन, तर प्रभु तपाईँमा रहेर प्रभु हामी तपाईँमा नै अगाडि बढ्न सकौँ। आज हाम्रो यही प्रार्थना छ प्रभु। धन्यवाद तपाईँको उपस्थितिको लागि प्रभु। धन्यवाद तपाईँको छुवाईको लागि। धन्यवाद येशू, महिमित हुनुभएको होस् प्रभु। धन्यवाद पवित्र आत्मा, तपाईँलाई धन्यवाद। Thank you, Lord.
धन्यवाद, धन्यवाद।
जीवित अनि जिउँदो स्वर्ग पृथ्वीको मालिक, सर्वोच्चको मालिक, हजुरलाई धन्यवाद। पवित्र आत्मा येशू प्रभु, हजुरलाई धन्यवाद हुन्छ। हजुर मात्र महिमाको योग्य, प्रशंसा योग्य अनि जय जयकार स्तुति योग्य हजुर प्रभु।
Hallelujah, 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 hallelujah. Glory and
सियोनमा विराजमान हुने परमेश्वर अनि करूबहरूको बिचमा विराजमान हुने परमेश्वर बुबा, हजुरलाई धन्यवाद दिन्छु प्रभु। हजुर पवित्र, पवित्र, अति पवित्र हुनुहुन्छ प्रभु, हजुरलाई धन्यवाद प्रभु। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउने हजुर मात्र प्रभु, तपाईँलाई धन्यवाद हुन्छ। हालेलुया। सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ उहाँकै कारण। सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ उहाँकै कारण। नडराऊ, नडराऊ, अघि जाऊ, अघि जाऊ, पछि नहट। युद्धमा, युद्धमा सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ उहाँकै कारण। हालेलुया। पवित्र परमेश्वर राजा, हजुर सेनाहरूको परम प्रभु हजुर हुनुहुन्छ प्रभु। हजुर मात्र विजय छ, हजुर मात्र चङ्गाइ छ, हजुर मात्र स्वतन्त्र छ प्रभु। हजुरलाई धन्यवाद प्रभु पिता। हजुर मात्र योग्य हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। हाम्रो पिता लड्नुहुने हाम्रो ज्योति, हाम्रो शिर, हाम्रो ढाल, हाम्रो किल्ला, हाम्रो भरोसा तपाईँ मात्र। धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओ रा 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 रा, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, यो
परम प्रभु हाम्रो ओ अघि अघि गएर लडिदिने परमेश्वर हजुर, जिउँदो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, महान परमेश्वर, स्वर्ग सिंहासनमा ओ विराजमान हुने पवित्र परमेश्वरलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद धन्यवाद। हजुर हाम्रो ओ प्रभु लड्नु येशू
सबैजनाले म्युट खोलेर वर्सिप गर्नुहोस् प्रियहरू।
हालेलुया।
पवित्र परमेश्वर धन्यवाद। सारा जगतको
ओ हाम्रो साथमा अघि अघि जानु।
धन्यवाद।
आज हामीले वर्सिप गरेका छौँ, गरेका छौँ, हजुरले
मात्र आराधना योग्य हजुर मात्र
राजा परम प्रभु ओ पिता, हालेलुया, हालेलुया।
धन्यवाद। ओ हजुर मात्र महिमा
धन्यवाद, धन्यवाद।
पवित्र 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 आत्मालाई स्वागत भन्छौँ। अन्तस्करणबाट बुझ्दछौँ, बुझ्दछौँ, गर्दछौँ। हजुरको नाम उच्चमा छ, असल पवित्र हुनुहुन्छ। ओ परमेश्वर, हजुरलाई जय जयकार, जय जयकार, जय जयकार। हे अल्फा र ओमेगा, आदि र अन्त, बाटो, सत्य र जीवन, हजुर इजरायलको परमेश्वर, धार्मिकताको परमेश्वर, सत्यको परमेश्वर, विजयको परमेश्वर।
एक एक परिवारलाई
हजुरमा सबै कुरो सम्भव छ, हजुरमा सबै कुरा विजय छ। ओ हजुरले नै सबै छोराछोरीहरूलाई पवित्र आत्माले भरिदिनुहोस्, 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 अभिषेक, अभिषेक, अभिषेक गरिदिनुहोस्।
लिनुहोस् प्रभु। भएको
बाबा छोराछोरीहरूलाई पवित्र आत्माले छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, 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 पवित्र आत्मा महसुस गर्न सकोस्। एक एकले आज हजुरलाई छुन सकोस्, एक एकलाई हजुरले मात्रै काम गर्नुभएको छ, आज बाहिरबाट काम गर्नुहोस्, देखिने गरी काम गर्नुहोस्। पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आराधनामा डुब्नुहोस्। हजुरलाई हामी महिमा दिनलाई, आदर दिनलाई हाम्रो हिलिङ स्कुल खडा गरेका छौँ। पवित्र, पवित्र, पवित्र आत्मा। पवित्र आत्माजीलाई हजुरले जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि भोलि आउनुहुनेछ। जय जयकार, हजुरको नाउँलाई हामी उचाल्दछौँ। Hallelujah. Praise the Lord, praise the Lord. Glory, glory, glory to God. Thank you, Jesus. Thank you. हजुरले छाउनुहोस् एक एकको माथि माथि पेन्टिकोस्ट दिनमा आएको आगोको चिप्राहरू जस्तै भएर प्रभु हामी बोलाउँदछौँ। प्रभु, एक एकमा आगो झारिदिनुहोस् प्रभु, पवित्र आत्मा। हामी त्यो योग्यको त छैनौँ होला, त्यो पेन्टिकोस्टको प्रेरितहरू जस्तो योग्यको नभए पनि एक एकलाई छुनुहोस् पवित्र आत्मा। ओ छुनुहोस्, छुनुहोस्, छुनुहोस्। हामी हजुरको पाउमा पर्छौँ, हजुरलाई दण्डवत गर्छौँ, हजुरको वस्त्र छुन चाहन्छौँ। ओ हामी साँच्चै नै प्रकाश 3को 17 जस्तो भएका छौँ। प्रभु, हामीलाई प्रकाश 3को 18 अनुसारको वरदानहरू दिने योग्यको बनाउनुहोस्। पवित्र आत्मा आउनुहोस्, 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 पवित्र आत्मा, छुनुहोस्, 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 छुनुहोस्। सारा आराधना, स्तुति, महिमा, प्रशंसा, भक्ति, इज्जत, वैभव, सम्मान, सामर्थ्य हामी हजुरलाई दिन्छौँ, किनभने हजुर आराधना गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah. धर्मोस्, धर्मोस्। डोरो बोसे रेबे दर सान्द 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 रेबे सेटे टे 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 टे।
धन्यवाद, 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 महिमा, प्रशंसा, प्रशंसा, जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, राजाहरूको राजालाई जय जयकार, प्रभुहरूको प्रभुलाई जय जयकार। प्रभु हजुरलाई धन्यवाद दिँदछु। हालेलुया, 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 हालेलुया। हामीलाई आशा दिने परमेश्वर, जीवन दिने परमेश्वर, स्वतन्त्र गर्ने परमेश्वर, छुटकारा दिने परमेश्वरलाई धन्यवाद। चङ्गाइ दिने परमेश्वरलाई धन्यवाद। ओ, हामीलाई जीवन दिने हजुरलाई धन्यवाद। ओ, त्यो रगतले हामीलाई शुद्ध पार्नुहुने परमेश्वर हजुरलाई धन्यवाद। खोरी आन्दोरो बसी किरा ला र बर सान्दोरो खोरी आन्दोरो बसी किरा ला र बर हिदोरो रो रो सान्दोरो सिटी खोरी आन्दोरो बसी किरा ला र बाबा मामा मामा हिदोरो रो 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 खोरी आन्दोरो बसी किरा ला र बर बर बर। हालेलुया, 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 हालेलुया। र बरी आन्दोरो बसी किरा ला र बर सान्दोरो सिटी खोरी आन्दोरो बसी किरा ला र बरी सान्दोरो सिटी खोरी आन्दोरो बसी किरा ला र
हुन्छ, आमेन गरिदिनुहोस् साराजी।
हालेलुया, हालेलुया। धन्यवाद महान परमेश्वर, जिउँदो परमेश्वर हजुरलाई धन्यवाद। आज सुन्दर बिहानी प्रभु हजुरको चरणमा आइकन प्रभु
हजुरलाई धन्यवाद अनि महिमा अनि प्रशंसा गरेका छौँ, हजुरको नाउँलाई उचालेका छौँ प्रभु। हजुर उचालिनु भएको छ अनि महिमित हुनुभएको छ प्रभु, आनन्दित हुनुभएको छ, महिमादेखि महिमासम्म रहनु भएको छ प्रभु। हजुरलाई धन्यवाद। आजको सुन्दर बिहानी हजुरलाई धन्यवाद, धन्यवाद परमेश्वर बुवा, हजुरलाई धन्यवाद दिँदछु प्रभु। अनि रहल भाग पनि हजुरको हातमा राख्दै आशीष माग्दछु प्रभु ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। हजुर, धेरै धन्यवाद सबैजनालाई, सबै वर्सिपरहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी आज एकदमै ननस्टप वर्सिप गऱ्यौँ। हाम्रो यो फर्स्ट भएको हुनाले त्यति साह्रो इम्प्रेसिभ भएन होला, तर पनि ठिकै छ। बाधा आउँछ क्या यस्तो बेलामा। दानलाई चाहिँ बहिनीले निकै च्याँठिँदै थियो, त्यहाँनिर चिच्याउँदै थियो, बजाउँदा बजाउँदै बजाउनै दिएन है। त्यो बाधा हो त्यो पनि। हामीले त बहिनीहरू, आमाहरू, बाहरू जस्तो देख्छ, तर बाधा लिएर आउँछ त्यहाँ। वर्सिपमा बाधा ल्याउने भनेको त्यही हो। हुन्छ, म हजुरहरूलाई अलिकति आज हाम्रो तपाईँहरूसँग बिहानको हरूसँग त हाम्रो फर्स्टै भने पनि हुन्छ, तर हामी धेरै भइसक्यो हिलिङ स्कुल सुरु गरेको, 2-3 एपिसोड भइसक्यो हामीले बिहिबार साँझमा गर्छौँ। यो चाहिँ पहिलो पटक यो वर्सिपबाट हामी हिलिङ स्कुलको कसरी हामी मान्छेहरूलाई हिल गर्न सक्छौँ त, प्रियजनहरूलाई हामी कसरी हिल गर्न सक्छौँ हाम्रो गीतबाट, सङ्गीतबाट पनि भन्ने बारेमा, आराधनाबाट पनि हामी कसरी निको हुन सक्छौँ भन्ने बारेमा आज हाम्रो फर्स्ट थियो, फर्स्ट एटेम्प्ट थियो यो है। अनि हजुरहरूको बिचमा थोरै म 2-2 मिनट दिन्छु, 2-2 सेकेन्ड। म कस्तो फिल भयो कि तपाईँले यो सिस्टमबाट तपाईँलाई केही राम्रो यो सम्भावना लाग्यो, यो भनिहाल्नुहोस् त तपाईँहरूले कसैलाई म्युट खोलेर। तपाईँलाई पवित्र आत्माले छोए जस्तो फिल भयो कसैलाई? म्युट खोलेर झ्याप झ्याप बोलिहाल्नुहोस् है।
हुन्छ, मलाई चाहिँ हातहरूमा तातो भएको महसुस भयो आज चाहिँ। हुन्छ, मलाई चाहिँ यो चाहिँ मनपर्छ। यो चाहिँ मैले जति परमेश्वरको नजिक जानु पाइन्छ नि त यो चाहिँ, अनि भनेर मैले चाहिँ खुसी लाग्छ यो भयो भने चाहिँ मलाई। हुन्छ, किन मैले चाहिँ महसुस गरेँ हातहरू तातो भएको। हुन्छ,
आराधना हुन्छ। हजुर, धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ कि?
हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि प्रभुजीलाई सबैलाई जय मसीह। अनि मैले यो हिलिङ स्कुल यो आराधनामा गर्ने चाहिँ अलि पहिलोचोटि भएर होला, अलिक कस्तो कस्तो लाग्यो है। अनि त्यो चाहिँ अप्ठ्यारो लाग्यो चाहिँ होइन, अलि नौलो चाहिँ लाग्यो। अनि त्यही पनि परमेश्वर महिमा भएको छ। अनि हामी जब यो गीतहरू गाउँदै थियो, अनि त्यतिखेर सारा आन्टी र अब्राहम अङ्कलले चाहिँ सेनाहरूको परमप्रभु हाम्रो साथमा हुनुहुन्छ यो गीत गाउँदा चाहिँ, अनि येशू चाहिँ हाम्रो कप्तान भएर अनि उहाँले चाहिँ हामीले लिड गर्न लाग्नु भएको। अनि हामी चाहिँ त्यो सेनाहरू चाहिँ भइसकेको होइन छ, हुनलाई त्यो तयार हुँदै गरेको। अनि त्यस्तोहरू चाहिँ मैले त्यो महसुस गर्दै थिएँ। अनि हामी पनि त्यो लडाइँ लड्नको लागि चाहिँ हामी सिक्दैछौँ हो, त्यस्तो चाहिँ देखाएको थियो। अनि के आज चाहिँ म त्यो सेतो घोडा के देखा, सेतो घोडा जस्तो देखिरहेको थिएँ, फेरि आँखा के भएर खोलिहाल्यो कि मैले। अनि त्यो दर्शन अनि हराइहाल्यो। अनि परमेश्वरको उपस्थिति। अनि आज चाहिँ मेरो हात चाहिँ बरफ जस्तै भएको छैन, न त कहिले तातो अभिषेक आउँथ्यो, आज चाहिँ चिसो बरफ जस्तै भएको छ। तर यहाँ चिसो छैन, मैले बाक्लो कपडाहरू लगाएको छु। अनि आज परमेश्वर उपस्थिति महसुस नै गरेको छु। अनि हुन्छ, सबैलाई जय मसीह।
हालेलुया, धेरै धन्यवाद। अनि विमलाजीलाई पनि धेरै पवित्र आत्माले चलाउनु भयो। सुरुमा नै हामीलाई राम्रो गीतबाट लिड गरिदिनु भयो होइन। सेनाहरूको हाम्रो युद्धमा छौँ भन्ने कुराको एकदम घोषणा गरिदिनु भयो। यो गीतले पनि एकदम उत्साह भयो। पवित्र आत्माले उहाँलाई पनि चलाउनु भयो। हुन्छ, धेरै धन्यवाद। हजुरहरूलाई केही फिल भएको छ भने छोटकरीमा 2-2 सेकेन्डमा भनिहाल्नुहोस्।
म भन्छु, हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हजुरले भनिहाल्नुभयो अघि नै, त्यो गीतले पनि धेरै नै हामीलाई यो नजिकिने मौका पाएको मैले नै एकदम महसुस गरेँ। हामीले यो गर्दाखेरि चाहिँ यो चाहिँ निरन्तर नै होस् र हामीले गीत चाहिँ एकदम अझ यस्तै किसिमको गीत चाहिँ पहिला नै अगाडि नै थाहा पाउनु पाए भए अझ त्यस्तै गीतहरू चुज गरेर अनि गाउन पायो भने अझ प्रभुले चाहिँ एकदमै नजिकिने मौका एकदमै महसुस गरेको थियो। गीतका शब्द शब्दले पनि हामीलाई छुँदो रहेछ र अनि आत्मा एकदमै बलियो हुने, आत्मिक बलियो हुने अनि साथसाथै शारीरिक बलियो हुने कुराहरू पनि यो शब्दलाई हामीले मनन गर्न सक्यौँ र बुझ्यौँ भने चाहिँ धेरै नै यो चाहिँ इफेक्टिभ नै हुन्छ, मलाई चाहिँ त्यो मैले महसुस गरेँ।
हजुर, धेरै धन्यवाद। मैले चाहिँ किन यसरी इमर्जेन्सी ब्रेक लगाउँछु तपाईँहरूलाई, जहिले पनि तयारी भएर आउनुहोस् है, यो त्यो भन्दिनँ, कतिको तयारी गर्दो रहेछ यिनीहरूले भनेर म डाइरेक्ट फलानाले आज वर्सिप भनेर भनिदिन्छु। अरूले जस्तो लिस्टमा लेखेर गर्दिनँ, मेरो स्टाइल चाहिँ फरक छ। किनभने अरूहरूले त पुरै फेसबुकमा टाँसेर ल फलानाको वर्सिप अरे, फलानाको वचन अरे, फलानाको यो अरे भनेर गरिदिन्छ, अनि घरमा तयारी भएर आउने मौका पाउँछ, तर मेरोमा त पाउँदैन, अझ मिडियामा जानुपर्छ लाइभमा। तर पनि मैले किन त भन्दाखेरि मान्छेले मेहनत गर्नुपर्छ, जसले पनि आफ्नो वरदानलाई इज्जत गरेको छ कि छैन भनेर म चाहिँ जहिले पनि एकदम अपडेट गर्ने मान्छे हो। त्यही भएर हजुरहरू घरमा काम गर्दै गर्दा पनि आफ्नो वरदानलाई निखार्दै गर्नुहोस्। तपाईँ जतिखेर पनि तपाईँले वर्सिप गर्ने मौका आउन सक्छ तपाईँलाई। त्यही भएर तपाईँहरू वर्सिपर हुनुहुन्छ। म तपाईँहरूलाई अझै वर्सिपमा चाहिँ म अभिषेक गर्नेछु। म एक दिन सबैजनालाई प्रार्थना गरेर, अनि कतिजना त भइ पनि सक्नु भएको छ, मैले भेटेरै गरेको पनि छु कतिजनालाई त, सबिनलाई है, साराजीहरूको परिवारलाई चाहिँ हामीले भेटेरै गरिसकेका छौँ। हजुरहरूलाई चाहिँ म यहीँबाट भए पनि कहिलेकाहीँ अब भेटेको बेलामा भए पनि म चाहिँ गर्नेछु। अनि हजुरहरूले चाहिँ एकदम मलाई चाहिँ यस्तो आफूलाई लक्की फिल हुन्छ कि परमेश्वरले यस्तो खालको इन्टेलिजेन्ट मान्छेहरू मलाई दिनुभएको छ, वरदानले भरिएको मान्छे, तर पनि उहाँहरूलाई थाहै छैन कि मसँग यो वरदान छ भन्ने कुरा है। कतिजनाले हात हतियार बोकेर हिँडिराख्नु भएको छ, तर लुकाएर यसरी जकेटले, अर्को ठुलो जकेटले भित्रपट्टि पुरै हतियार भिरेर यसरी छोपेर हिँड्नु भएको छ। त्यही भएर अब त्यो निकाल्ने बेला आयो, बाहिर निकाल्ने बेला आयो तपाईँहरू, अनि अरूलाई पनि देखाउने बेला आयो अब है। त्यही भएर हजुरहरूको चाहिँ आजको यो सङ्गति मेरो लागि चाहिँ मिठै भयो। अरू कसैलाई अमेरिकातिर कस्तो भयो यसो सुन्न पाऊँ त?
हजुर, सबैजनालाई जय मसीह। हजुर, हजुर, म चाहिँ यो कति के भन्छ, यो वर्सिप गर्दाखेरि कति बाधाहरू आएको म कति त्यो समय महसुस गर्छु, अनि कति बाधा आउँदाखेरि चाहिँ मलाई झन् नै बेसरी कराएर गाउन मन लाग्छ क्या। आज नि हजुर, त्यस्तै भयो। अनि त्यति बेला चाहिँ म चाहिँ अब युद्धमा छु, युद्धमा छु भने मलाई चाहिँ तैँले यसरी रोक्न खोज्छ भने म झनै कराएर म प्रशंसा गर्छु परमेश्वरको भन्ने एउटा फिलिङ हुन्छ। अनि हरेक परिस्थितिमा, किनभने चर्चमा पनि हामी जान्छौँ कति समय, अनि कति समयमा केही बाधाहरू आएको हामी आफैलाई थाहा हुन्छ, अनि ती समयहरूमा नि म त्यसरी नै ट्याकल गर्ने प्रयास गर्छु। अनि आज पनि हजुर त्यस्तै भयो। अनि हजुर, त्यस साथसाथै मलाई चाहिँ युजली हजुर म वर्सिप गर्दाखेरि मेरो हातहरू झन्झनाउने त्यो भइ नै रहन्छ, तर आज चाहिँ झन्झनाउने भन्दा पनि मेरो यता तिनवटा पाटोको औलादेखि चाहिँ लाइक I guess एउटा हल्का स्टिफनेस टाइपको जस्तो हजुर भएको थियो। हजुर, हजुर, मलाई चाहिँ हजुर फिल भएको हजुर त्यही हो। हजुर, सबैजनालाई जय मसीह।
ओके, अनि त्यो अरू पनि कसैलाई छ कि?
हुन्छ, जय मसीह सबैजनालाई।
हजुर।
मलाई चाहिँ आराधना जतिपटक आराधना गर्छु मलाई चाहिँ परमेश्वरसँग त्यति नै नम्र हुनुपर्ने कुराको मलाई रिमाइन्डर हुन्छ। जतिचोटि म उहाँको अगाडि जान्छु, उहाँको निम्ति गीतहरू गाउँछु, मलाई अझै आफैले आफूलाई नम्र पार्न आवश्यक छ है भन्ने हुन्छ। अनि हजुरहरू चाहिँ कतिजना कराएर गर्ने कुराहरू गर्नुभयो, अनि मलाई चाहिँ झन् मेरो स्वर नै एकदम मसिनो भएर आउँछ। अनि म चाहिँ अझै प्रभु मलाई अझै नम्र बनाउनुहोस् जस्तो वाला हुन्छ मलाई चाहिँ, मैले जतिचोटि आराधना गर्छु। अनि आज चाहिँ मलाई चाहिँ तातो तातो महसुस हुन्छ धेरै जस्तो चाहिँ, एउटा के किसिमको गर्मी भयो जस्तो, भित्रैबाट अर्कै किसिमको खरो भयो जस्तो, आगो नै भयो जस्तो फिल हुन्छ मलाई चाहिँ। आज ब्याकतिर चाहिँ त्यस्तो फिल भइरहेको थियो, पछाडितिर चाहिँ तातो कुराहरू, तातो कुरा केही कुरा आएर बसेको जस्तो त्यस्तो महसुस भइरहेको थियो आज चाहिँ।
ओके, म दुइटैको एकैचोटि भन्दैछु है। दानको चाहिँ यो बाधाको कुरा त आफूले महसुस पनि गर्यो होला, पहिल्यैबाट वर्सिप गरेको भएर त्यो एकदम बाधा आउँछ। वचन बोल्ने दिनमा चाहिँ घरमा चाहिँ रिसाउन गर्छन्, श्रीमतीले पनि रिसाउन गर्छ, छोराछोरीले पनि रिसाउन गर्छ भन्थे पहिला पहिला पास्टरहरूले। मैले घरमा वचन छ भन्यो भने तपाईँलाई हिजैबाट रिस उठ्छ है, यो कुरा बुझ्नुहोस्। अलिकति इरिटेट बनाउँछन् परिवारको सदस्यहरूले पनि, वर्सिप गर्न लाग्यो भने पनि इरिटेट बनाउँछ।
अनि पवित्र आत्माले छोयो भने चाहिँ यो हातहरू झमझमाउनु, फिङ्गरहरू यो गर्नु चाहिँ तपाईँको औँलामा चाहिँ हिलिङको पावर छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। हातहरू तपाईँको झमझमाउँछ भने तपाईँलाई हिलिङको वरदान पनि दिनुभयो रहेछ परमेश्वरले भन्ने कुरा याद गर्नुहोस्। वर्सिप गर्दा गर्दै, गिटार बजाउँदा बजाउँदै, किबोर्ड बजाउँदा बजाउँदै तपाईँहरू हातहरू पनि एकदम झमझम गर्छ, दुख्छ, दुखे जस्तो हुन्छ भने यो औँलाहरूमा चाहिँ तपाईँलाई भूत निकालेर फाल्नुपर्ने वरदान पनि रहेछ भन्ने कुरा याद गर्नुहोस्। बुझ्दै हुनुहुन्छ मलाई? अर्को कुरा आँसु आउने, जो नम्र भएर हम्बल भएर आँसु आउँथ्यो नि, प्रभु पनि रुनु भएको थियो नि त, हामीलाई भेट्दाखेरि कत्रो पीडाहरू खप्नु भएको थियो नि त। अनि पवित्र आत्मा जहिले पनि रुनुहुन्छ, तपाईँलाई नजिक जाँदाखेरि तपाईँको पापहरूलाई रिमुभ गर्नु पर्यो भने तपाईँको पाप देखेर उहाँ चाहिँ रुनुहुन्छ कतिपटक है। अनि प्रकाशजीलाई पनि त्यो वरदान छ, जब सङ्गतिमा जानुहुन्छ धेरै भिडभाडमा पवित्र आत्मा भरेपछि उहाँको त्यो आँसुहरू बगिजाने कि उहाँलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। कसैलाई त्यस्तो हुन्छ, कसैलाई तातो भएर आउने। यो पवित्र आत्माले बगाएको आँसुमा फेरि यति हिल हुँदो रहेछ प्रियहरू। हामी कहिलेकाहीँ अरू मान्छे रोएको देखेर, मान्छे मरेको ठाउँमा मान्छे रोएको देखेर रुन्छौँ नि, रोएको त्यो टाउको दुखाइ हुँदो रहेछ, यस्तो टाउको दुख्छ होइन। अनि टिभी सिभी हेरेर अर्काको दुःख देखेर रोयो भने एकदम टाउको दुख्छ। फेरि पवित्र आत्मा भरिएर रुँदाखेरि त भएभरको टाउको दुख्ने रोगहरू पनि सबै जाँदो रहेछ। अनौठो अनौठो अनुभूति हुँदो रहेछ त्यो पवित्र आत्माले रुवाइदिनु भएको भए। हामी चाहिँ अरूले के भन्छ कि भनेर बस्न पर्दैन। तपाईँले चाहिँ आँसु आउँछ भने ठिकै छ, केही छैन, जान दिनुहोस् होइन। पवित्र आत्माले तपाईँको क्लिन गर्नुभएको हो त्यो रोगहरू, तपाईँको डिप्रेसनहरू, तपाईँको सोचाइहरू, सबै नराम्रो ब्याडहरूलाई चाहिँ रिमुभ गर्न लागेको अनि स्ट्रङ बनाउन लाग्नु भएको हो। उहाँले काम गर्नुभएको तपाईँको भित्रभित्र है। अनि त्यस्तो खालको होली स्पिरिट आउँदाखेरि हामीलाई आँसु आउँछ भने जान दिने हो। ओके, अब कतातिर पुगेँ म? सबै वर्सिपरले भ्याए कि भ्याएन? चितवनतिर साराजीले बोल्नुभयो, अब्रामजी बोल्नु भएन। अब्रामजीलाई केही भयो कि भन्नुहोस्।
हुन्छ, जय मसीह।
हजुर।
खास यो वर्सिप त अब चाहिँ अब यो मैले चाहिँ अब त्यति गरिराखेको थिइनँ। अहिले चाहिँ म खास यो हाम्रो यो Prayer Movement 2021, Emmanuel Prayer Movement 2021 टिममा जोइन भएपछि हामीले गर्नु सिकेको हो र चाहिँ हामीले अहिले गर्दैछौँ। र जुन यो गर्दाखेरि हामीलाई जब हिलिङको प्रफेटज्यूले हिलिङको जुन कार्यक्रम गर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ अब यो शरीरहरू चाहिँ तात्ने र अनि कहिलेकाहीँ यो झमझमाउनेहरू, कहिले चिसोपनाहरू मेरो दुइटै शरीरमा यो चाहिँ भइरहन्छ। र चाहिँ यो वर्सिप गर्दाखेरि चाहिँ अनि त्यहाँबाट अलिकति हामी चाहिँ अब कहिलेकाहीँ चाहिँ अब न कल्पना गरेर हो न अथवा त्यस्तो देखिन गएको हो होइन। अब चाहिँ कहिलेकाहीँ अब एउटा भनौँ अब पिक्चरको रूपमा चाहिँ कहिलेकाहीँ त्यो परमेश्वरको रूपहरू यसो कहिले एकदम ठुलो एकदम ठुलो जस्तो देखिन्छ, कहिले सानो जस्तो देखिन्छ। त्यो चाहिँ एउटा चाहिँ त्यस्तो बेला बेला मलाई यो देखिरहन्छ। अनि अब त्यो चाहिँ अब मलाई थाहा भएन, अब परमेश्वरलाई थाहा होला होइन। अब
विश्वास गर्न पर्यो, त्यस्तो विश्वासले नि कहाँ हुन्छ त नि। अनि कल्पना गरेको हो कि हजुरको नाम विश्वासी होइन र? विश्वास गर्न पर्यो। तपाईँलाई देख्नुहुन्छ भने त्यो देखिएकै हो। दर्शन त त्यसरी एउटा देख्ने बित्तिकै मैले तपाईँलाई अस्ति पनि भनेको छु, यदि प्रभुले दर्शनहरू दिनुभयो भने भन्नुहोस्, फेरि अर्को देख्नुहुन्छ। भन्नु भएन भने ए यसले भन्दैन, यसलाई देखाउँदैन भन्नुहुन्छ के। आशिष पनि वरदानहरू पनि तपाईँले दिनुभयो अनि प्रभुले मलाई यो दिनुभएको छ, म यो गर्दैछु भन्नुभयो भने अर्को नि खुसी भएर दिनुहुँदो रहेछ। कहिलेकाहीँ हामी छोराछोरीहरूलाई के के बाँड्दै गर्छ, उसले चाहिँ धेरै राम्रो गरेन, ला भयो यो पनि लैजा भनेर दिइदिन्छ नि, तैँले लैजा भन्छ नि त। त्यस्तै प्रभुले पनि हामीलाई त्यो धेरै खुसी भएर फुरुक फुरुक भएको देख्यो भने अर्को पनि दिनुहुँदो रहेछ क्या प्रभुले। अनि आफूले ड्रिल गर्नु हुँदाखेरि तपाईँलाई यसो दर्शनहरू देखाउँदाखेरि वास्तै गरेन होइन होला भन्ने त्यस्तो अविश्वासीलाई त फेरि दिनुहुन्न, फेरि भएको पनि तान दिनुहुन्छ। अनि ए प्रभु त मलाई देखा पर्यो, मेरो त आँखा त खुल्दै रहेछ भनेर प्रभु धन्यवाद भनेर आफ्नो साथीभाइलाई परिवारलाई आज मैले प्रभुलाई देखेको थिएँ भन्न थाल्यो भने भोलिबाट झन् नयाँ नयाँ रहस्यहरू खुल्छ। मैले एकचोटि हाम्रो यहाँनिर एउटा रेशमराज पौडेल भन्ने दाजु हुनुहुन्छ, एकदम पुरानो विश्वासी, उहाँको अफिसतिर जाँदै गरेको थिएँ म एक दिन।
बसमा चढेर गएको त हिमालबाट प्रभुले मलाई हेर्नुभएको होइन, के भएको मेरो आँखा भनेछु, हेरेछु त्यो बसको झ्यालबाट उहाँ नपुगेसम्म, त्यो भित्र नछिरेसम्म मैले प्रभुलाई देखेको क्या। अनि मैले घर आउने बित्तिकै प्रकाशजीलाई भनेँ, बाबुलाई भनेँ, आज मैले प्रभुलाई देखेँ, किन होला प्रभुले मलाई यसरी हेरिराख्नु भएको, त्यहाँ नजा भन्नुभएको कि त्यहाँ जा भन्नुभएको भनेर मैले भनेँ कि उहाँहरूलाई। एउटा अर्गनाइजेसनमा म ठुलो मिसनमा जाँदै थिएँ, प्रभुलाई मैले ठिङ्ग त्यो हाम्रो यता माछापुच्छ्रे हिमालतिर उभिएर देख्नुभयो, हेर्नुभएको देखेँ मैले। वहीँसम्म म क्यामेरा निकालेर खिच्छु जस्तै फिल भएको मलाई। तर बसमा थिएँ म, सानो एउटा बसमा। अनि तर मैले भनेँ, मैले घरमा आएर भनेँ, मलाई मन थाम्नै सकेन। अनि मैले आज प्रभु जिजसलाई देखेँ, प्रत्यक्ष मलाई यसरी हेरिराख्नु भएको देखेँ मैले भनेर भन्ने थालेपछि मैले अरू अरू चिजहरू, धेरै धेरै चिजहरू देख्न थालेँ। फेरि स्वर्गदूतहरू देख्न थाल्यो, नराम्रो त्यो भूतौरी आत्माहरू देख्न थाल्यो। त्यो नभनेको भए मेरो त्यो खोसिँदो रहेछ, भन्न पर्ने रहेछ भन्ने कुरा मैले त्यहाँबाट सिकेको छु। हजुरहरूले पनि त्यहाँबाट सिक्नुहोस् है त। अब अन्तिममा कसैको बाँकी भयो? डेभिड भाइको बाँकी भयो, प्रकाशजीको बाँकी भयो, छोटकरीमा भनिदिनुहोस् न, हामी अन्तिममा छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आज चाहिँ जे होस्, राम्रै भयो आजको आराधनामा। विशेष गरेर जब मलाई चाहिँ आराधना गर्दाखेरि मन छोयो भने कमलो भएर आइदिन्छ, एकदम कमलो हुन्छ। आज त्यो महसुस चाहिँ मैले गर्नु पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जब पवित्र आत्मा चाहिँ हामीमा आउँछ भने, अघि भन्नुभयो जस्तै, प्रकाशजीले भन्नुभयो जस्तै, कहिले तातो हुने, कहिले चिसो हुने, होइन, कहिले मन एकदम कमलो भएर आँसु आउने, त्यस्तो हुन्छ। तर आज चाहिँ महसुस चाहिँ मैले पनि महसुस गर्न पाएँ। धन्यवाद परमेश्वरलाई। हुन्छ, मेरो चाहिँ यति नै राख्दछु।
हजुर, धेरै धन्यवाद। अब डेभिड भाइले पनि भनिदिनुहोस् अलिकति, अनि हामी छुट्छौँ छोटो प्रार्थना गरेर।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अब आजको जुन यो आराधनाबाट चाहिँ अब मलाई चाहिँ यस्तो बोलाएको आवाज आयो कि, अनि मेरो दाइको स्वर भएको हिसाबले पहिला चाहिँ काइला काइला भनेर जस्तो भयो, त्यसपछि तिनचोटि, त्यसपछि फेरि दोस्रोचोटि चाहिँ अनि परमेश्वर नै बोल्नुभयो होला, डेभिड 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 भन्ने त्यस्तो आवाजहरू एकदम मनमा भएको महसुस भयो मलाई चाहिँ। अनि मलाई त्यस्तो भएर चाहिँ एकदम मन चाहिँ एकदम शीतल अनि शान्ति फिल भएको चाहिँ मैले महसुस भयो आज। र सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। सबैजना हजुरहरूले मेरो लागि, यात्राको लागि, मेरो टिमको लागि प्रार्थना गरिदिनु भएको धेरै धेरै धन्यवाद। हामी एकदमै सुरक्षितसँग आउनु पायो, त्यहाँ हामीलाई केही पनि हुनु पाएन, एकदमै राम्रो भयो। एउटा पहिलो पासमा चाहिँ, 1 नम्बर पासमा चाहिँ अलिकति वेदर खराब भएको थियो, तर अरू दिन भनेको एकदम सनी डे भयो अनि एकदमै सुपर भ्यू अनि एकदमै राम्रो भयो। परमेश्वरलाई धेरै धन्यवाद। विशेष गरी हजुरहरूको प्रार्थना चाहिँ परमेश्वरले सुनिदिनु भयो अनि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि सबैजनालाई जय मसीह।
जय मसीह।
म्युट हुनुभएको छ हजुर। म्युट हुनुभएको छ हजुर।
खोल्यो, म्युट भयो। अझै म्युट भयो, म्युट भयो, म्युट भयो।
म्युट होइसिन्छ मा। सायद फोनमा बोल्दै होइसिन्थ्यो होला।
नेट गइ गएर रहेछ कि। ल, ओके। नेटको अलिकति समस्या भएर रहेछ।
Recording in progress.
हुन्छ, डेभिड भाइलाई धन्यवाद। मेरो यो नेट अलि अपडेट भइरहेको रहेछ, तल र माथि दुईटा ग्याजेट चलाएको सुन्नलाई। नाम काटेर बोलाउने दुईटा चिजले बोलाउन सक्छ, होसियार हुनुहोस्। परमेश्वरले चाहिँ एकदम मधुरो स्वरमा, एकदम नम्र स्वरमा अनि लामो तरङ्गको स्वरमा बोलाउनुहुन्छ पवित्र आत्माले। मान्छेहरूले जस्तै गरेर त दुष्टले पनि बोलाउँछ, शत्रुले नि नाम थाहा हुन्छ हाम्रो, अनि चर्को चर्को रिसाएर बोलाउने, जडाङ्ग गरेर बोलाउने चाहिँ के अरे शत्रु पनि हुन्छ। तर वर्सिपमा तपाईँलाई बोलाउँदै हुनुहुन्छ भने कुछ न कुछ त तपाईँको प्रभुले बुलावटको लागि पनि हुनसक्छ है, केही केही कुराहरू भन्नलाई पनि हुनसक्छ। तपाईँले अझै प्रार्थना गर्नुहोस्, प्रभु हजुरले म हाजिर छु भन्ने कुरा तपाईँले राख्न पर्यो। हुन्छ, आउनुहोस्, अब हामी सबैजना छोटो प्रार्थना गरौँ। अनि
हुन्छ, सूचना भन्छु म।
हजुर, सूचना छ? एकछिन, एकछिन, अन्तिम है, यो भ्याएपछि।
ए।
प्रार्थना गरेपछि। हुन्छ, थोरै प्रार्थना गरौँ है सबै।
हुन्छ। हालेलुया।
हालेलुया। केही विषय छ भने ठ्याक्क राखिहाल्नुहोस् तपाईँको छोटो।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज फेरि अहिले चाहिँ मैले गर्ने कम्पनीले आज बोलाउनु भएको छ, म त्यहाँ अफिसमा जाँदैछु। सायद अब 1st मेमा हो कि 2nd मेमा अब त्यसो एउटा ट्रेकिङ छ, आउनु है भन्दै हुनुहुन्थ्यो, त्यसको लागि प्रार्थना गरिदिनुहोस्।
ओके। हुन्छ, हामी भाइको लागि प्रार्थना गर्नेछौँ। छोटो प्रार्थना गरौँ पहिला, अनि त्यसपछि फेरि म यसलाई बन्द गरिदिन्छु है त। हालेलुया। धन्यवाद छ प्रभु, हामी आजको यो हाम्रो बिहानको फर्स्ट हिलिङ स्कुलमा हजुरले हामीलाई अगुवाई गर्नुभयो। पवित्र आत्मा एक एकलाई छुनुभयो, हामीलाई सिकाउनुभयो। आराधनाबाट पनि हामी कसरी फ्रेस हुन सक्छौँ, हिलिङ हुन सक्छौँ, हजुरलाई महसुस गर्न सक्छौँ, हजुरको टचमा हामी रहन सक्छौँ भन्ने बारेमा आज हामीले सिक्यौँ। अनि धेरैजनासँग हजुरले आफ्नो स्पर्श दिनुभयो, कसैलाई आवाज दिनुभयो, कसैलाई टच दिनुभयो, कसैलाई फिलिङ्स दिनुभयो। प्रभु धेरै धन्यवाद। अझै हामी प्रत्येक बिहिबार अनि आइतबार यो स्कुलबाट हामी धेरै मिनिस्ट्रीलाई शक्तिशाली बनाउनेछौँ। हामी वचन पढ्ने र सुन्ने मात्र होइन, यसलाई प्र्याक्टिकलमा ल्याएर हतियारलाई प्रयोगमा ल्याउनलाई हामीले सिकाउँदै हुनुहुन्छ। अझै हामीलाई सिकाउनुहोस् पवित्र आत्मा, हजुरको आवश्यकता छ हामीलाई। हामी आफैले त हामी के पनि गर्न सक्दैनौँ, हजुरको ज्ञान बुद्धि शिक्षाबाट मात्रै यो सम्भव छ। एक एक परिवारलाई आशिष दिनुहोस्। हामी सबैजना प्रार्थनाका योद्धाहरू, हामी हिलिङ स्कुलको योद्धाहरू, हामी सेनाहरूलाई साँच्चै लिड गर्नुहोस् परमेश्वर। धन्यवाद, सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा रहनुभयो। सबैजनालाई आशिष बोल्दछु येशू प्रभुको पवित्र अनि उच्च नाममा। आमेन, आमेन। जय मसीह सबैजनालाई।